कहाँबाट आउनुभयो तपाईँहरू?
भक्तपुरबाट।
ए भक्तपुरदेखिबाट दुःख पाउँदै आउनुभयो है?
हजुर, सोध्दै सोध्दै आयो हामी पनि।
तपाईहरुले दृश्यमा देखिरहनु भएको छ, उहाँ हुनुहुन्छ सीमान्त गुरु, जो सामाजिक सञ्जाल टिकटकमा निकै नै भाइरल हुनुहुन्छ र उहाँले चाहिँ बिरामी जस्तो सुकै बिरामीलाई पनि टाउकोमा तेल दलेको भरमा निको पार्छु भनेपछि यतिखेर सामाजिक सञ्जालमा निकै विवाद चलिरहेको छ।
म हेटौँडा मकवानपुर जिल्ला।
हेटौँडादेखिबाट काठमाडौँ आउनुभयो है?
टाउको दुखेर।
टाउको दुखेर।
टिकटकमा हेरेर।
टिकटक हेऱ्यो, टिकटक मार्फत आइयो।
टिकटक मार्फत आउनुभयो है। सीमान्त केसी गुरु होइन?
चारचोटि त मेरो अपरेसन भइसकेको छ, त्यही अब फेरि राम्रो हुन्छ कि भनेर गुरुलाई दर्शन गर्न आएको।
समस्या त छ, तर म चाहिँ मम्मीको लागि हुन्छ कि भनेर सुगर प्रेसर मुटुको समस्या छ, घुँडा दुख्ने समस्या छ। अब भयो भने भइहाल्यो होइन, भएन भने अब के गर्ने हो?
ठिक हुन्छ भनेर चाहिँ तपाईँलाई के छ अब अलि
विश्वास लाग्यो मलाई, धेरै विश्वास लाग्यो। सबैलाई विश्वास छ भने मलाई अनुसार विश्वास भएर नै आएको यहाँ। के
पोखरामा हुनुहुन्थ्यो, पोखराबाट यता काठमाडौँ आएर बस्नु भएको रहेछ होइन? तपाईँले हेर्नुहुन्थ्यो होला, के के बुझ्नुभयो उहाँको बारेमा?
उहाँको बारेमा अब क्यान्सर पनि विश्वास भन्नुहुन्छ कसैले, कसैले अब लड्या ओर्या ठोक्या मर्क्याका सबै विश्व भन्नुहुन्छ, त्यही विश्वासले हो हामी चाहिँ।
ए त्यही विश्वासले आउनुभयो है। भनेपछि अब लाइन चाहिँ के भन्नुभएको यहाँ के रहेछ लाइन, कति दिन बस्न के हुने रहेछ?
आज टिकट काट्ने 200 जनाको रे, अनि आज अब 4 गते टिकट 200 जनाको काट्नुहुन्छ अरे, 15 गते हेर्नुहुन्छ अरे।
15 गते भनेपछि 3-4 दिनपछि हेर्ने भयो हो।
हजुर।
लाइन चाहिँ एकदमै छ है भनेपछि यहाँ एकदमै गाह्रो भयो।
गाह्रो हो, घाम छ, अब के गर्नु,
बाध्यता छ है। हस्, नमस्कार।
नमस्कार।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी त माथि चिम्मर पोखरी, यहीँ नजिकै हो हाम्रो त।
चिम्मर पोखरीबाट।
नजिकैबाट आउनुभयो है। कसरी थाहा पाएर आउनुभयो त यहाँ गुरुकोमा?
अब यहाँ टिकटक हेऱ्यो, टिकटक मार्फत आइयो।
टिकटकमा हेरेर।
टिकटक मार्फत आउनुभयो है। सीमान्त केसी गुरु होइन, चर्चामा हुनुहुन्छ है उहाँ गुरु अहिले।
हजुर। ए एकदम चर्चामा भाइरलै भइसक्छ नि उहाँ त।
अनि पोखरादेखिबाट चाहिँ अब उहाँ काठमाडौँ आउनु भएको रहेछ, तपाईँहरूलाई के छ जानकारी थियो?
होइन, त्यति जानकारी त थिएन, यहाँ माथि बुवाहरूले हल्ला गरे भएर यसो जाऊँ न त के रहेछ भनेर बुझ्न आएको, अनि नाम पनि टिपौँ भनेर टिपाउला।
हल्ला गरे भएर अनि आएको, बुझ्न आएको।
तर उहाँले त तेल दलेकै भरमा चाहिँ ठिक हुन्छ भनेर भन्नुभएको कि विश्वास लाग्छ तपाईँहरूलाई?
अब खोइ हेरौँ, अब हामीलाई त दलेको छैन, यहाँ भर्खरै आइरहेको छ, हामी त गएको छैन।
विश्वास भएर आएको, हामीलाई त डर लागेन, विश्वास भएर आयो।
विश्वास भएर आउनुभयो भनेपछि अब तपाईँहरूलाई चाहिँ अब कतिको अब त्यो भिडियो हेर्दै गर्दा चाहिँ हो जस्तो लाग्यो कि होइन जस्तो लाग्यो कि अथवा अलिकति विश्वास लाग्यो कि?
यो भिडभाड देखेर त हो जस्तो नि लाग्यो। अनि अब कति मान्छेहरूलाई विश्वास भएर नि गएको छ भने अनि त्यही भएर पनि अनि आएको हामी त।
अब हिँड्न नसक्ने मान्छे लिएर आएको रे, अहिले हिँडेर बाइकमा आफै चढेर भन्ने सुन्नमा नि आएको छ होइन, त्यहाँ पनि बुझेर आएको हामी।
लिएर छ अनि त्यही भएर आएको हामी त।
अनि यहाँ माथि नाम लेखाउनु भनेर यहाँ आएको नाम लेखाउनु।
अनि त्यही भएर नि आएको हामी त। अनि विश्वासै भएर आएको।
गुरुलाई चाहिँ हामीले अहिलेसम्म देखाएको छैन प्रत्यक्ष, अब गएर चाहिँ हेर्ने हो।
हो है। अनि तपाईँहरू चाहिँ के अब समस्याले आउनुभयो भन्न मिल्छ?
मिल्छ। मेरो त सुगर।
सुगर है, सुगर ठिक हुन्छ भनेर तपाईँ आउनुभयो।
हजुर,
अनि तपाईँ
अब मेरो नि समस्या त छ, तर म चाहिँ मम्मीको लागि हुन्छ कि भनेर सुगर प्रेसर मुटुको समस्या छ, घुँडा दुख्ने समस्या छ। अब भयो भने भइहाल्यो होइन, भएन भने अब के गर्ने हो र?
हो है। भनेपछि अब उहाँले चाहिँ अब पैसा तोक्नु भएको छैन, जति अब आफ्नो सो इच्छाले दिनु होला भन्नुभएको छ है।
सुगर
पैसा त तोक्से छैन अरे, जति हुन्छ त्यति राख्दै हुन्छ अरे।
टोक्सी छैन।
भनेपछि अब तपाईँहरू आज टिकट काटेर अब 15 गते आउनुहुन्छ, आउने हुन्छ र होइन आन्टी?
अब त्यही सुन्नमा।
ल
फेरि छोरीहरूले
ल नमस्कार सबैजनालाई।
नमस्कार। नमस्कार।
हजुरको परिचय दिनुहोस् न, नाम
हाम्रो सन्नेश्वरी सोनेपा
अनि हजुरको
म प्रेम कुमारी महर्जन
कहाँबाट आउनुभयो तपाईँहरू?
भक्तपुरबाट।
भक्तपुरबाट।
ए भक्तपुरदेखिबाट दुःख पाउँदै आउनुभयो है।
हजुर हजुर।
हजुर, सोध्दै सोध्दै आयो हामी पनि।
अनि सीमान्त गुरु यो अब मनोमाइजू जुन यो ढलमल पुल यो तारकेश्वर नगरपालिकामा हुनुहुन्छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
हामीले टिकटकमा हेरेर थाहा पाएर आएको हामीहरू पनि।
टिकटकमा हेर्या
अनि तेल लगाएकै भरमा उहाँले त ठिक पारेको छु भन्नुभएको छ त है, अचम्म लाग्यो तपाईँहरूलाई नि।
भनेको त अब अचम्म लागेर आएको है, हामीले पनि हुन्छ कि भनेर आएको,
खै अब हामी पनि पहिलाचोटि आएको हो, त्यही भने
तर अब ठिक पार्नु भएको छ भनेर नि आखा है भिडियोहरूमा।
हजुर आछ।
ए त्यही भएर आउनु भएको तपाईँहरू?
हजुर
के लाग्यो त अब तेल लगाएको भरमै क्यान्सर अब भनौँ न घुँडा दुख्या सबै ठिक हुन्छ भन्छन् हो त?
त्यस्तो भन्छ है।
अब त्यसो भनेर त खै अब पनि आएको हो, त्यही हो विश्वासले।
हो है।
हजुर
अब योभन्दा अगाडि उहाँ गुरु पोखरामा हुनुहुन्थ्यो, पोखराबाट चाहिँ यता काठमाडौँ आएर यो कुनामा बसिरहेको अवस्थामा भेट्यौँ। अब हो कि होइन अब तपाईँहरू गएपछि अवश्य पनि थाहा हुन्छ होइन?
हजुर।
हुन्छ हुन्छ।
आएपछि भन्नुहुन्छ नि ठिक भयो भएन।
अब निको भयो भने भन्छु नि है।
ए हस् हस्।
हजुर नमस्कार,
कहाँदेखिबाट आउनुभयो हजुर?
म हेटौँडा मकवानपुर जिल्ला।
हेटौँडादेखिबाट काठमाडौँ आउनुभयो है?
टाउको दुखेर।
टाउको दुखेर। भनेपछि समस्या चाहिँ टाउको दुखाइ हो।
हजुर,
ए अनि हेटौँडाबाट कहिले आउनुभयो त?
म हिजो आएको,
हिजो आउनुभयो है।
हिजो आएर यहाँ आफन्तका बसेको थिएँ, बुढा नीलकण्ठबाट आएको अहिले।
ए अहिले चाहिँ बुढा नीलकण्ठबाट आउनुभयो।
हजुर हजुर,
अनि तपाईँ के छ अब अन्त अन्त पनि उपचार गरेर जानुभयो होला?
अन्त गरेको भएन, अनि त्यही भएर अब यहाँ गुरुबाट आएको।
कुन कुन हस्पिटल जानुभएको थियो?
अब म धेरै हस्पिटल गएँ, मोडलमा गएँ, अनि के अरे टिचिङमा गएँ, वीर हस्पिटल गएँ, धेरै हस्पिटलहरू गएँ।
ए सबै ठाउँमा जाँदा पनि केही नभइसकेपछि चाहिँ सीमान्त गुरुकोमा तपाईँ आउनुभयो आज है।
हजुर
अब उहाँले त तेल लगाएर ठिक गर्नुहुन्छ भनेर चाहिँ अब सामाजिक सञ्जाल होइन टिकटकतिर हामीले देख्न सक्छौँ। विश्वास लाग्यो,
हजुर, सबैको देखेर विश्वास लाग्यो।
विश्वास लाग्यो है।
हजुर हजुर
भनेपछि अब यहाँ के छ आज नाम टिपाउने होला?
हजुर, नाम टिपाउन आएको।
अब 4-5 दिनपछि पालो आउँछ।
हजुर हजुर।
म अस्ति आएको, सिन्धुलीदेखि आएको, हामी
गुरुलाई देखाउनको लागि आउनुभयो
आएको। यहाँ पोस्टेजको पनि अपरेसन गर्नु छ वीर अस्पतालमा होइन।
भनेपछि उहाँ
अनि तपाईँको अहिले एकचोटि गुरुले देखाएपछि न सबै ठिकै हुन्छ कि, त्यही भनेर आएको गुरुको दर्शन।
तपाईँ भनेपछि धेरै अस्पतालतिर धाउनु भयो होला है?
ढायो त अनि वीर अस्पताल, टिचिङ, मनमोहन चारचोटि त मेरो अपरेसन भइसकेको छ। त्यही अब फेरि राम्रो हुन्छ कि भनेर गुरुलाई दर्शन गर्न आएको।
कहीँ कतै पनि गएर चाहिँ अब भनौँ न राम्रोसँग सुधार नभइसकेपछि चाहिँ तपाईँ सीमान्त गुरुकोमा यहाँ आइपुग्नुभयो।
पछि आएको, हजुर हजुर आएको।
भनेपछि अब तेल लगाएकै भरमा ठिक हुन्छ भनेर चाहिँ तपाईँलाई के छ अब अलिअलि
विश्वास लाग्यो मलाई, धेरै विश्वास लाग्यो। सबैलाई विश्वास छ भने मलाई अनुसार विश्वास भएर नै आएको यहाँ के हो।
विश्वास लाग्यो है?
विश्वास लाग्यो के अब सट्ट राम्रो भयो भने त राम्रो भयो होइन। त्यत्रो अपरेसन गरिसक्यो, त्यही अलि भएको छैन, अनि त्यही भएर पोस्टेजको फेरि अपरेसन गर्नुपर्नेछ। यहाँ गुरुले गऱ्यो भने विश्वासले नै आएको हो।
उहाँले त अब पैसा पनि तोक्नु भएको छैन है, राम्रो गुरु हुनुहुँदो रहेछ लाग्यो,
छैन, राम्रो गुरु, राम्रो लाग्यो मलाई त, साह्रै राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो है।
ल
अनि तपाईँको चाहिँ के छ अब अपरेसन चाहिँ के को हो खासमा?
पोस्टेजको
ए प्रोस्टेटको है।
हिसाबै गर्न गाह्रो हुने, त्यही भएर अब पोस्टेज गऱ्यो भनेको अब फेरि गुरु कहाँ गएर भेटेर अनि जाउँ न, ठिक भयो भने भइहाल्यो।
ए आज अब तपाईँ देखाएर के छ अब आज त टिकट मात्र काट्ने होला?
के समस्या हजुरको?
मेरो यो पाठेघर समस्या।
पाठेघरको समस्या।
हजुर, मलाई त्यो डक्टर धेरै के भन्छ 17-18 वर्ष भयो।
के हुन्थ्यो हजुरलाई? क्यामेराको फ्रेममा देख्नु, क्यामेराको यता क्यामेरातिर।
के भन्छ डक्टरमा चेक गर्नु जान्छु, त्यति मलाई उ त देखाउन्न, डक्टरमा चेक गर्नु जान्छु, हजुरको यो पाठेघर इन्फेक्सन भएछ ऊ भएछ भन्छ, फालिदिनु भन्छु, फाल्न मिल्दैन, दबाईले उ गर्छ भन्छ, दबाई खानेसम्म ठिक हुन्छ।
कति वर्षको हुनुभयो हजुर अहिले?
म अहिले 43 वर्षको भएँ।
43 वर्षको हुनुभयो।
हजुर, जहाँबाट
अहिले हजुर गुरुकोमा कसरी आइपुग्नु भयो त?
म हजुरको के यहाँ लाइभ हेरेर उमा युट्युबमा हजुर भिडियो हेरेर
भिडियो हेरेर आउनुभयो। अहिले हजुरले गुरुले हजुरलाई के गर्नुभयो त भित्र गएर?
भित्र गएर गुरुले गए सोध्नुभयो के भएको छ भन्नुभयो, तर यस्तो यस्तो भएको गुरु भनेर भने त्यहाँबाट I to eye contact गर्नुभयो, यो तेल लगाइदिनु भयो टाउकोमा, I to लगेन मैले, नै लग्नु भएन, निःशुल्क।
I to eye contact गर्नुभयो। केही लगेर जानुभएको थियो हजुरले? केही शुल्क लग्नुभयो? निःशुल्क हो है हजुर। अहिले कस्तो छ हजुरलाई?
अहिले अब मलाई भित्री रोग हो, म अब यहाँ गरेँ, यहाँ अब घर जान्छु, घर गएर फेरि डक्टरमा चेक गराउँछु, कस्तो ऊ आउँदो रहेछ, त्यो भएपछि फेरि म गुरुलाई फेरि भेट्न आउँछु, सन्चो भयो भने फेरि भेट्न आउँछु।
फेरि भेट्न आउनुहुन्छ? ए ल, thank you so much.
ल हुन्छ हजुर।
कहाँबाट चाहिँ आउनुभयो?
म नखीपोटबाट, ललितपुर नखीपोट।
नखुपोटबाट आउनुभयो हजुर?
हजुर हजुर।
नखुपोटबाट आउनुभयो। हजुरको समस्या के हो?
खास त म हिजो आएको हो, तर हिजो पालो नआएर आज हामी अब लाइनमै छौँ बिहानदेखि।
बिरामी हुनुहुन्छ हजुर?
हजुर, माइग्रेनको समस्या छ।
माइग्रेनको समस्या छ हजुरलाई।
हजुर हो।
केमा हेरेर आउनुभयो हजुर?
फेसबुकमा हो। बाबा आउनुभएको थियो अस्ति, बाबाको सुगर छ, अनि उहाँले चाहिँ अब सुगरको दबाई नखानु, अब यतिकै निको हुन्छ भनेर हामी खाएको छैनौँ, 3-4 दिन भइसक्यो।
फेसबुकमा हेर्नुभयो।
यतिकै बाबा चाहिँ उहीँ हुनुहुन्छ, उहाँ बसिरहनु भएको छ। उहाँको फेरि चेकअप छ आज फलोअपको लागि।
बाबालाई
आएर
अस्ति एकचोटि आएर जानुभयो, गुरुले के गर्नुभयो हजुरलाई?
हजुर, गुरुजीले केही पनि गर्नु भएन, तेल लाए,
I to eye contact गर्नुभयो।
आइटो आँखा एक सेकेन्ड मात्रै।